म चाहिँ छ नि कहिलेकाहीँ चाहिँ खानको लागि बाँच्छु होइन, कहिलेकाहीँ चाहिँ बाँच्नको लागि खान्छु होइन। त्यो के भनेको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। आज चाहिँ म चाहिँ छ नि बाँच्नको लागि खाने रेसिपी देखाउँदैछु होइन। त्यो चाहिँ के छ भनेदेखि अस्तिको तपाईँहरूले पोटेटो सलादको रेसिपी कतिजनाले हेर्नुभयो पोटेटो सलादको रेसिपी छ नि। अनि यो आज चाहिँ मसँग यो पोटेटो सलाद छ नि अस्ति बनाएको अलिकति मात्रै बाँचेको छ होइन। चाहिँ म बाँच्नको लागि खाने रेसिपीमा परिणत गर्दैछु। त्यो कसरी भनेदेखि पहिला मैले यो पोटेटो सलादलाई छ नि एउटा सानो भाँडामा सारिदिँदैछु होइन। अब यो अधकल्चो बच्यो अनि फ्रिजमा राखेपछि कतिलाई चिसो मन पर्दैन है, मलाई पनि त्यति साह्रो चिसो खान मन पर्दैन होइन। अनि म त पोटेटो सलादलाई पनि कहिलेकाहीँ चाहिँ तताएर खाइदिन्छु है। अनि आज चाहिँ म यसलाई रिमेक गरेर जापानिजमा चाहिँ मोत्ताइनाइ भनिन्छ क्या, यो के अरे नाश नहुने गरिकन हरेक कुरालाई नफालिकन एकदम जतन गरेर खाइन्छ क्या यहाँ चाहिँ नि। त्यसैले म पनि आज रिमेक गरेर यो रेसिपीलाई बनाउँदैछु। र यो आज बाहिर एकदम हिउँ परिरहेको छ क्या, अनि तुरुन्तै म क्लासमा निस्किनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ मलाई बिस्तारै बसेर खान फुर्सद पनि छैन होइन। तर केही नखाइकन गयो भनेदेखि मैले भरे रातिसम्म पनि केही खान पाउँदिनँ। अहिले अब भर्खर 11 बजेको छ है। त्यसैले गर्दाखेरि म यसबाट चाहिँ नि फटाफट एउटा रेसिपी बनाएर खाँदैछु र तपाईँहरूले पनि यो सिकिराख्नु भएको भयो भनेदेखि चाहिँ नि हतारको बेलामा काम लाग्छ अनि बाँच्नको लागि खाने रेसिपी हुनसक्छ तपाईँहरूको पनि है। अन्तिमसम्म हेर्नु होला है भिडियो। थोरै प्याज छ नि, प्याजलाई काटेर मिक्स गर्दैछु होइन। त्यो चाहिँ अस्तिको सलादमा पनि थोरै चाहिँ थियो होइन, तर अस्तिको सलादको भोल्युम अनुसार चाहिँ नि मैले एकदम कम नै प्याज राखेको थिएँ क्या। अनि त्यसपछि यो धनियाँ, हिजो अस्ति 2 दिन ठ्याक्क हिउँ पग्लेको थियो कि, अनि धनियाँ पनि बाहिर निस्केको थियो र टिपेर ल्याएको थियो होइन। अब फेरि हिउँमा पुरिसक्यो बाहिर त आज फेरि बबाल हिउँ पनि परेको छ, प्लस अनि जाडो पनि निकै भएको छ क्या आज चाहिँ बाहिर। यो राखिदिने है। अनि त्यसपछि मलाई चाहिँ अदुवा एकदमै मनपर्छ है, मैले बनाउन लागेको रेसिपीमा चाहिँ, त्यसैले म थोरै अदुवा राख्छु है। अदुवालाई चाहिँ म धोएर छ नि बोक्रा सुत्दै राख्छु है, बोक्रा खुर्किने गर्दिनँ होइन। अनि अब मनपर्नेले लसुन राखे पनि हुन्छ है। म चाहिँ बाहिर काममा निस्किँदाखेरि चाहिँ नि दिउँसो चाहिँ प्रायः लसुन खाँदिनँ क्या, किनभनेदेखि अब स्टुडेन्ट्सहरूसँग काम गर्दाखेरि मुख गनाउँछ क्या, लसुनको बास्ना आउँछ, अनि मेरो मुखको गन्धले कसैको अनुहार भयो भने मलाई दुःख लाग्छ क्या। त्यसले गर्दाखेरि दिउँसो चाहिँ खाँदिनँ होइन, राति चाहिँ खान्छु। त्यसपछि यहाँ राख्ने भनेको छ नि अन्डा हो, बुझ्नुभयो। अनि म चाहिँ नि दिनको एउटा अन्डा चाहिँ नि हरेक दिन खान्छु क्या। अरू अरू के अरे महिलाहरूले पनि, लेडिजहरूले पनि खाने गर्नुहोला होइन। अन्डा चाहिँ नि हाम्रो विशेष गरी अब महिला पुरुष दुवैको लागि एकदम जरुरत हुन्छ होइन, पौष्टिक तत्त्व अनुसार होइन। एउटा दिनको एउटा अन्डा खानु चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि म चाहिँ दिनको एउटा बिहान एउटा चाहिँ खान्छु नै खान्छु होइन, त्यसपछि दिउँसो पनि एउटा खाइन्छ होला कुनै दिन होइन, कुनै दिन राति खाइन्छ होइन। तर खान छुट्यो भनेदेखि चाहिँ नि पौष्टिक तत्त्वको कमी हुन्छ भनेर बिहान चाहिँ एउटा खान्छु नै खान्छु है। अब ल यसलाई मिक्स गरिदिने, नुन थोरै राख्ने होइन। अनि अब कतिले चाहिँ अब अन्डा पनि ससहरूसँग खानुहुन्छ नि त होइन, अनि त्यस्तोहरूले चाहिँ नराख्नु भए पनि हुन्छ है। पोटेटो सलादमा पनि अघि नुन छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन होइन। अनि मरिच चाहिँ राखे पनि हुन्छ है फेरि। ल अब यति गरेर मिक्स गरेपछि मैले यहाँ फ्राई प्यान तताएर रेडी गरेको छु होइन। तेल राख्छु, धेरै राख्नु पर्दैन है। तातिसकेपछि ल राखिदिने। अब यसलाई नेपाली स्टाइलमा भन्ने हो भने चाहिँ नि यो चाहिँ नि अमलेट भयो होइन। अनि यसलाई विदेशी स्टाइलमा भन्ने हो भने राम्रोसँग पकाउने हो र यसलाई चिजहरू पनि राख्ने हो भनेदेखि यो चाहिँ फेरि डो नभएको किसी जस्तै हुन्छ होइन। अनि खाँदा मिठो हुन्छ। अब तपाईँको पोटेटो हाम्रो बनाएर राखेको थोरै पोटेटो सलाद पनि नाश भएन होइन। अनि यसले चाहिँ नि हाम्रो एक छाक खाना पनि टर्छ क्या। ल आगो सानो पारेर छोपेर 2-3 मिनट पकाइसकेपछि यो माथिको अन्डा चाहिँ नि कडा भएको छ कि छैन भनेर होइन। अनि अलिकति टाइम लाग्छ, जुन हामीले साधारण अमलेट बनाउँछौँ नि त्योभन्दा चाहिँ नि यसमा आलुहरू हुने भएकोले चाहिँ अलिकति टाइम लाग्छ होइन। यसो फर्काएर फर्काउन सजिलो जस्तो छ भनेदेखि फर्काउनु होइन, अझै अलिकति यो गिलो छ भनेदेखि चाहिँ नि नफर्काउनु होला है, नत्र सबै यो टुक्रा टुक्रा हुन्छ क्या। साधारण अमलेटभन्दा चाहिँ अलिकति फर्काउन चाहिँ गाह्रो हुन्छ है। ल अब मैले यसरी चलाएर हेर्दाखेरि हेर्नुहोस् त, यो चाहिँ एउटा खातामारी यो एउटा के अरे मजाले चल्ने भइसकेको छ होइन। यो चाहिँ नि यसको सेप पाइसकेको छ होइन। अब यसलाई फर्काइदिने है।
मजाले पकाएको खान मन लाग्छ भने मजाले पकाउने। अब अघि अन्डा बाहेक चाहिँ नि यहाँ चाहिँ नि सबै थोक चाहिँ नि के अरे त्यतिकै काँचै खान मिल्ने सामानहरू मात्रै छ होइन। अनि जापानको अन्डा चाहिँ नि प्रायः सबै काँचै खान मिल्ने हुन्छ क्या। त्यसको बारेमा म कुनै दिन कुरा गरौँला है। अनि अब म चाहिँ अब बाहिर बाहिर मात्रै अलिकति हिट पसाउँछु होइन। यो अलमोस्ट रेडी भइसक्यो, ल हेर्नुहोस् त, मजाले पाकिसक्यो। ल मेरो अम्लेट चाहिँ नि रेडी भइसक्यो, हेर्नुहोस् त। तपाईँहरूले पनि ट्राई गरेर खानुहोस् है। यो चाहिँ नि बाँच्नको लागि खाने रेसिपी है, बाँच्नको लागि खाने रेसिपी प्लस यो जापानिज भाषामा चाहिँ मोत्ताइनाइ भनिन्छ कि, यो हाम्रो मोत्ताइनाइ पनि खतम गर्ने रेसिपी है, खेर नफाल्ने रेसिपी नेपाली भाषामा। मोत्ताइनाइलाई खेर नफाल्ने। यसरी खेर नफाल्नको लागि हामीले थोरै थोरै खानेकुराहरू पनि रिमेक गरेर चाहिँ खान सक्छौँ। ल मेरो अम्लेट रेडी छ। अनि म आज अम्लेट खाएर काममा हिँडेको। तपाईँहरूको पनि शुभ दिन होस्। धन्यवाद।